हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अहिले म धरानमा छु। धरानको छोटो मिठो ब्लगहरू राखेको छु, तपाईँहरूले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म। अनि अहिले चाहिँ म साथीकोमा छु। अब फ्रेस भएर खानासाना बनाएर खाएर चाहिँ हामी बाहिर जाने, कता जाने भनेर प्लान गर्दैछौँ। अनि तपाईँहरूलाई देखाउँछु म कता जान्छौँ हामी भनेर। अनि भरे भेटौँ है साथीहरू। ल त साथीहरू, अब चाहिँ हामी रेडी भएर निस्किनु आँटेको। तपाईँहरूलाई कता कता जान्छौँ म तपाईँहरूलाई देखाउँदै जानेछु। भरे फेरि भेटौँला है त। अब चाहिँ तर घाम लागेको छैन है, आज कति सुन्दर छ। अघि पनि लाग्यो। धरानको घरहरू चाहिँ कस्तो मनपर्छ कि मलाई, सफा। कुनै कुनै ठाउँमा चाहिँ तल चोकतिर झन् फोहोर छ है, यतातिर चाहिँ कस्तो सफा घरहरू के, बाटो पनि कस्तो सफा घरहरू।
त्यो श्मशानको
थाहा छैन मलाई।
मानिसहरूको त्यहाँ जान्छ यतापट्टि चाहिँ साइड लास्ट एन्डमा छैन हो त्यहाँभित्र।
ए त्यो लाइनमा होला नि त, के थाहा हामीलाई। मान्छेको घर कहाँको हुँदैन र। भुइँटाको त हावै मिठो हुन्छ है।
अस्ति नै हामी
बिहान चाहिँ कुहिरो लाग्छ नि, अहिले कहाँ लाग्छ हो?
लाग्छ त।
त्यो अनुहारमा गेरेको क्या डोल्यो चिला चिला।
विभाग
सिस्नो चाहिँ कति नै नदेखेको छ। यो सिस्नो त हाम्रो कति हुन्छ। सब्जी मन्डीमा छ सब्जी टमाटर किन्नको लागि। छिटो छान टोइ चाहिँ हामी थुक्पा खानु नानीलाई रिसिभ गरेर
यता हेर आन्टीलाई भ्लगमा।
बेबीलाई स्कुलबाट लिएर चाहिँ हामी थुक्पा खानु जाँदैछौँ। यहाँबाट जाने हो,
यही हो यो बाइक देखिनौ।
सिधै यता लान्छ भने यहाँ हो।
यो त छ नि
अब
चप त सक्यो, बिहान मात्रै हुन्छ। यो गर्दैन
भन्ने हो, के थुक्पा खाने हो?
अहिले थुक्पा पसलमा आएर के खान्छ त?
कुन थुक्पा भनेको के?
के खान्छ? सुक्खा खाने कि झोलवाला खाने कि कहाँ खाने? ए चिकन खाने कि पोर्क खाने कि भेज खाने?
पोर्क खाने। अँ मामा झोलवाला खाने।
झोल कि सुक्खा?
सुक्खा पनि पाउँछ?
सुक्खा पनि हुन्छ। के चाहिँ खाने? ट्राई
झोलवाला खाऊँ न।
एउटा झोल एउटा सुक्खा भन्छु ल, ट्राई गर्नु होइन।
अँ हुन्छ। अनि नानीलाई
बेबी त
म चप मात्रै
चप पाउँदैन, सक्यो सक्यो, बिहान मात्रै पाउँछ।
चप मात्रै खाने?
त्यो धुपो चाहिँ खानु मनपर्छ। के खाने?
मलाई पोर्क गरिदेऊ झोलवाला, अनि तिमी सुक्खा एउटा माग न, अनि साइड बाई साइड गरेर खाने। सर्भिस चाहिँ एकदम ढिलो भयो, अघिदेखि पर्खेर।
झोल कता?
नानुलाई चाहिँ कुन त खोइ पिरो हालेको छ र?
यो हो उसको। उसलाई खै मैले नहालिदिउँ भनेको,
पिरो हाल्यो भने तिमी खाइदेऊ न। किन साटेको?
म सुक्खा होइन त,
ल यो चिप्स पनि राखिदियो, चिप्स पनि राख्ने हो।
गर न ठुलो ठुलो गर्नु आयो भने
आइसक्यो है। अब भाइरल थुक्पा चाहिँ कस्तो छ चाख्नु पहिला, अनि त्यहाँबाट अनि थाहा हुन्छ टेस्ट कस्तो हुन्छ भनेर। उसलाई चाहिँ यहाँनिर चाहिँ सुक्खा छ है,
खै त ल्याउ त के गर त?
सुक्खा चाहिँ झोल नहालेको हो। यहाँ सुक्खा छ, अनि मलाई चाहिँ
यस्तो देखाउनु, यस्तो देखाउनु न। यो चाहिँ सुक्खा हो।
यहाँनिर ल मासु खस्यो, टिपेर खाऊ।
ए त्यो सरी ल,
अनि यहाँ चाहिँ झोल हल्ला छ। अनि यहाँ बेबीलाई चाहिँ सादा, यहाँनिर सादा भने पिरो नखाने भए यो चाहिँ पिरो खाने तिमी, यो पिरो छ नि।
सादा
यो कति रुपियाँको थुक्पा यो?
उसले चाहिँ खाँदैन। यो त 120 होला हौ, 120 होला हौ।
120को यति मात्रै? ए 100 रुपियाँको भाइरल भएर हो। ल यहाँ खिचिदेऊ त, ल खाऊ खाऊ, तिमी पनि खाऊ ल, खाऊ त, ल अलिकति खाऊ त,
किन भिडियो चाहिँ देखाउनु भएको?
हो नि त,
खाऊ। हो त्यति खाऊ न एउटा मात्रै।
अलिकति भयो नि।
ल मिठो छ, मिठो छ? छैन अरे। म नि खान्छु। भिडियो खिच त। खाऊ न,
खाने
खाऊ न।
होइन मामी।
थुक्पा खाएर चाहिँ घर जान आँटेको। थुक्पा खाइसक्यो, झोल चाहिँ खाइसकेन। यसरी घर आइपुगिसक्यौँ हामी साइकल लिएर।
फेरि पनि हावा खाँदै धरानको फेमस, एकदम फेमस सबैलाई थाहा छ, त्यो चाहिँ आलु निम्की हो। आलु निम्की खानुको लागि जाँदैछौँ। कहाँ हो?
यहीँ हो।
यहाँ कहाँ गाडीमा लिएर आएको?
ऊ त्यो हेर न।
मिठो मिठो आलु निम्की बनाइदिनु त दा। यति के हो? मिठो बनाइदिनु है। कतिको बन्छ?
60।
60को? पहिला 60को बनाइदिनु। नानी तिमी उयो खान्छ पिरो?
एक ठाउँ मात्रै क्या
यो त पिरो छ, पिरो हालेर।
अर्को पनि बनाइदिनु, के अरे पिरो कम, पिरो चाहिँ नहालिकन नानीलाई है।
है।
यो त पिरो मसलामा त खतरा मिठो हुन्छ यहाँको।
यहाँ बस्ने कि एकछिन त
पऱ्यो फर्किँदा
फर्किँदा ल भरे भेटेको त माया
हाट बजार। अस्ति नै माथिबाट कस्तो राम्रो देखेको है धरान, ठाउँै नभएर खिच्नै पाएन। त्यो तल्लोमा पर्नु सिराइन त बाँधेर बाँधेर कतासम्म पुऱ्याउने होला, अनि पछि पछि ठाउँ भएन भने कहाँ बाँध्ने यो?
कहाँ ठाउँ हुन्छ हौ? त्यहीँ माथि हेर
यता यता नअटेर रुखतिर गरे जस्तो चाहिँ यस्तो भिडियो बनाउनु पऱ्यो। त्यही बुढा छोरा मन्दिर आइसक्यो हामी चाहिँ।
बिचमा के माथि यहाँ
माथि कति तल लगाइदिएको
हुन्छ हौ, मलाई पनि त्यही लगाइदियो, त्यही ठिक्कको लगाइदियो कि यहाँ हो, त्यो टिका लाउनु
कहाँ? ल ठुलो नलाउने, सानो ल्याउ न,
भरे झर्छ ल।
झरिहाल्छ नि। आँटेको चिताको सबै कुरा पुरा होस् भगवान्, बुढा सुब्बा माता। अब कहाँ जाने? यहाँ बस्ने हो? कहाँ जाने त? उतै जाने? बुढा सुब्बा मन्दिर खै त बुढा सुब्बा लेखेको चाहिँ देखिनँ त, यहाँ लेख्यो होइन?
ऊ यता छ त, यतापट्टि
मधुरो क्या चाहिँ। यो धागो बाँध्यो भने चाहिँ, डोरी बाँध्यो भने चाहिँ चिताको पुग्छ भनेर भन्छ है। अब कतिजनाको पुगेको छ पुगेको छैन यो बाँध्नेहरूलाई मात्रै थाहा होला। मैले चाहिँ अहिलेसम्म बाँधेको छैन है। कति धेरै बाँधिसकेको छ क्या, ठाउँै अब त नपुग्ला जस्तो।
ल हुँदैछ है।
धरानको बजारमा के
माया बसु एकै नजरमा माया धरानी।
यहाँ पुरै धरान कहाँ देख्छ त, यहाँ भेडेटारबाट मात्रै देखिन्छ धरान पुरै। धरानको के अरे धरानको घरहरूमा यो छतहरू पुरै लाउनुको कारण चाहिँ तिमीलाई थाहा छ?
अब ट्रस लगाएको नि हौ, त्यो पानीहरू पानी परेको बेलामा सबै पस्छ होइन, घामले के त के गर्मीले उयो पनि हुन्छ होइन।
अन्त लाउनुको कारण किन सबैमा लाछ र? ल होइन होइन, गर्मी धेरै हुन्छ, गर्मीले गर्दा पानी पर्छ र भनेर होइन क्या, गर्मी हुन्छ भनेर सबै घरमा लाछ हेर त है।
अँ गर्मीले ट्रस अनि
अहिले त पहिला लाथेन, अहिले त सबमा लगाएको रहेछ भन। ल त्यही भएर मैले अस्ति चाहिँ किन निलो सबै निलो देख्छु भनेको त।
निलो रातो क्या है,
पुरै ट्रस लगाएको रहेछ।
प्रायः त निलो छ। ऊ उसको पनि लगाइरहेछ त।
ल
ऊ